आज हामी तपाईहरुलाई यो म्यागक्युबिक ब्रान्डको OTT TV box कसरी सेटअप गर्ने भन्ने कुरा हामी देखाउँदैछौँ। सबैभन्दा सुरुमा यहाँभित्र के छ त्यो हेरौँ। हामीले देख्न सक्छौँ यहाँनिर चाहिँ म्यागक्युबिक ब्रान्डको चाहिँ 8K ultra HD रिजोल्युसनको चाहिँ एन्ड्रोइड टिभी बक्स देख्न सकिन्छ। 5 भोल्ट 2 एम्पियरको चाहिँ इनपुट चाहिने, ऱ्याम 4 GB र रोम 32 GB रोम भएको म्यागक्युबिक ब्रान्डको चाहिँ 8K ultra HD setup box अथवा चाहिँ OTT TV box हामी देख्न सक्छौँ। सँगसँगै यसको लागि चाहिने रिमोट कन्ट्रोलर पनि यो बक्समा सँगसँगै आउँछ। त्यसै गरी एक पेयर HDMI cable, त्यसपछि जुन एउटा हाम्रो AC adapter छ 5 भोल्ट 2 एम्पियरको, त्यो पनि हामीले चाहिँ यो बक्समा पाउन सक्छौँ। अब हामी हेरौँ यसलाई कसरी सेटअप गर्ने भनेर। यो एन्ड्रोइड OTT TV बक्समा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ यहाँनिर चाहिँ दुईवटा USB port, एउटा चाहिँ माइक्रो SD port र पछाडिपट्टि एउटा इथरनेट ल्यान केबलको लागि पोर्ट, अर्को चाहिँ HDMI आउटपुटको लागि पोर्ट र चाहिँ एउटा चाहिँ AV port र अर्को चाहिँ पावरको लागि चाहिँ DC adapter port हामीले देख्न सक्छौँ। सबैभन्दा सुरुमा हामीहरू हाम्रो जुन यो एडाप्टर दिएको छ DC AC adapter, सबैभन्दा सुरुमा चाहिँ हामी जुन यो DC adapter छ यसलाई चाहिँ हामी यहाँनिर प्लग इन गर्छौँ र यसको चाहिँ यो जुन गरिसके पछाडि हामीले देख्न सक्छौँ यहाँनिर पावर आइसकेको छ र जुन यो HDMI cable छ हामीहरू यो HDMI पोर्टमा यसरी एउटा पोइन्ट यहाँनिर प्लग इन गर्छौँ र अर्को पोइन्ट हाम्रो टिभीमा अथवा चाहिँ मोनिटरमा हामी प्लग इन गर्छौँ। त्यति गरिसकेपछि हामी देख्न सक्छौँ हाम्रो एन्ड्रोइड टिभी बक्स चाहिँ अन हुँदैछ र यो चाहिँ हाम्रो इन्टरफेस देखिसकेको छौँ हामीले यहाँनिर। अब यसमा चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ, हामीले चाहिँ गरिसकेको छौँ र यसमा कसरी गर्ने भन्ने कुरा म देखाउँदैछु। हामीले रिमोटको मार्फतबाट सहयोगबाट सेटिङ्समा जाने र सेटिङमा गइसके पछाडि नेटवर्क एन्ड इन्टरनेटमा क्लिक गरिसके पछाडि तपाईँको यहाँनिर जुन वाइफाई नेटवर्क छ त्यहाँ क्लिक गरेर हामीहरूले इजिली वाइफाई कनेक्ट गर्न सक्छौँ। त्यसपछि हामीले यसमा चाहिँ हाम्रो चाहिँ टाइमिङ पनि मिलाउनु पर्ने हुन्छ है। त्यसको लागि हामीले चाहिँ यदि तपाईँको टाइमिङ मिलेको छैन भने चाहिँ यसमा चाहिँ युट्युबहरू नचल्ने समस्या हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ डिभाइस प्रिफरेन्समा गएर डेट एन्ड टाइममा गएर चाहिँ सेट टाइम जोनमा गएर यहाँनिर चाहिँ हामीले चाहिँ नेपाल टाइम खोजेर, नेपाल टाइम भनेको GMT +545 हुन्छ, त्यो खोजेर हामीहरूले चाहिँ तल हुन्छ यहाँनिर देख्न सक्छौँ ठ्याक्क कलकत्ताको तलपट्टि क्लिक गरेर चाहिँ हामीले चाहिँ डिफल्ट टाइमलाई सेट गर्न सक्छौँ। अब हाम्रो चाहिँ टिभी बक्समा चाहिँ टाइम पनि सेटअप भइसकेको छ, मिलिसकेको छ र वाइफाई पनि सेटअप भइसकेको छ। अब हामीले चाहिँ यहाँनिर चाहिँ युट्युब सेटअप गर्नुपर्ने हुन्छ। यसरी युट्युब खोलिसके पछाडि हामीले यहाँ सेटअप गरिसकेको छौँ होइन युट्युब अलरेडी। तपाईँले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो चाहिँ एकाउन्ट चाहिँ मोबाइलको मद्दतबाट अथवा चाहिँ तपाईँले चाहिँ रिमोटको मद्दतबाट चाहिँ यसरी चाहिँ आफ्नो जिमेल एकाउन्ट चाहिँ लगइन गरेर टिभी बक्समा चाहिँ युट्युब चाहिँ लगइन गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो जुन इमेल छ त्यो इमेललाई यहाँनिर चाहिँ हाल्नुहोला। हालिसकेर त्यसपछि चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। अब हेरौँ है त यसको, ल हेर्नुहोस् कस्तो राम्रो चाहिँ HD क्वालिटीको चाहिँ हामीले भिडियो देख्न सक्छौँ है, मजाले एकदमै 4K। यसलाई चाहिँ हामीले चाहिँ फरवर्ड गरेर अगाडि हेर्न सक्छौँ, ल कस्तो मजाको देखिन्छ होइन, एकदम राम्रो छ। ल पुरै HD crystal clear video quality देख्न सक्छौँ है, एकदमै राम्रो चाहिँ भिडियो क्वालिटी 8K रिजोल्युसनमा प्ले हुन्छ है, अल्ट्रा HD।